अब दुईपट्टि खर्कमा राखेका गाई सुशर्माले हर्यो, दुर्योधनले हर्यो, त्यो गाई पनि फिर्ता भयो। विराटका घरमा बसेर विराटकी छोरी उत्तर कुमारी सुभद्राको छोरो अभिमन्युसँग बिहा पनि भइसक्यो। धेरै दिन बितिसक्यो। अब कबली थियो दुर्योधनको 12 वर्ष वनवास, 1 वर्ष गुप्तवास बसिसकेपछि आज पाँच भाइ पाण्डवहरूका राज्य आदि फिर्ता गर्ने, जितेका धन सम्पत्ति पनि फिर्ता गर्ने भन्ने कपाल दुर्योधनको थियो। 13 वर्ष बित्दा पनि ए दाजुभाइ हो नारायण ए भेटघाट गर्दैन। यसरी राजा दुर्योधन पापी मन भेटघाट नगरेपछि शत्रु बाबु नारायण र उनकै दाजु बलरामले एक दिनको कुरो हो, सारा देश देशका राजा डाके, मन्त्री डाके, भल्दा भलानी ठुला बडा डाके, कठै बडा के लाग्छ र पाँच भाइ पाण्डवको पक्षमा केही बोलिदिनै पर्यो भनेर नारायण ए बैठक बसाले।
रामप्रसाद पछाडि के अरे हाम्रो
यसरी बैठक बसाएर के भन्न लाग्नुभयो? शत्रु बाबु नारायण आफै उद्घोष बनेर के भन्न लाग्नुभयो भने, हे राजा हो, हे मन्त्री हो, हे भर्त भलामी हो, आज पाँच भाइको पाण्डवको पक्षमा कोही बोल्ने मान्छे निक्लेन। अब त्यो दुर्योधन भेटघाट गर्दैन। अब यिनको राज्य हामी सबै मिलेर दिलाउने कि नदिलाउने?
दिलाउने।
दुर्योधनले लुटिया सम्पत्ति फिर्ता गर्ने नगर्ने?
गर्ने।
ए दाजुभाइ हो, नारायण कसो गर्ने हो? ए बाबु झरेछ है यो पनि आज। यसरी कसो गर्ने भनेर शत्रु बाबु नारायणले त्यो कुरो राख्दा अब गहना त यसै गरी भेला मारेर बसिरहेछन्, सबै हेरिरहेकै छन् है। राजा पनि छन्, मन्त्री पनि छन्, भर्द भलानी सबै छन्। अब के गर्ने बोल्नु? ठुलो राजा दुर्योधन, उसको अगाडि कोहीले बोल्नु सक्ने? कठै पर के लाग्छ र शत्रु बाबु नारायणले आज पाँच भाइ पाण्डवको पक्षमा केही कुरो राखिदिनु पर्यो भन्दा पनि ती राजा मन्त्रीहरू, गाउँका भर्द भलानीहरू नारायण ए कोही पनि बोल्दैन।
किन होला कोही पनि बोल्दैन।
यहाँले बसिरहेछन्, दुर्योधनको डरले कोही बोल्दैन। यसरी दुर्योधनको डरले नबोलेपछि कृष्णकै दाजु बलराम पनि त्यो बेलाको अवसरमा उठेर कोही नबोले देखेर कुरा चाहिँ सुन्छन्, मुख पाउँदैनन्। यसरी कोही पनि नबोलेपछि कृष्णको दाजु बलरामले त्यो बेलाको अवसरमा नारायण ए जुरुक्क उठेर नारायण हरि यो बमरीले गरी मनले ताके कृष्णको दाजु बलराम भन्न लागे, ए भर्त भलाद्मी हो, आज देशमा ठुलो राजा त दुर्योधनै हो नि।
हजुर। हो नि।
यी पाँच भाइ पाण्डवलाई त सानो एउटा पाँच गाउँ भयो यिनीहरूको काम चलिहाल्छ नि, धेरै सम्पत्ति यिनलाई किन चाहियो?
त्यही त।
ठुलो राज्य ठुलो दुर्योधनले पनि गरोस्, यसै राजा उसै राजा सबैले माने पनि हो। यी पाँच भाइ पाण्डवले हामीलाई हिसाब गरिदिउँ, पाँच गाउँ दिउँ, पाँच मौला है, पाँच मौला भए पाँच भाइलाई पुग्छ भनेर कृष्णको दाजु बलरामले त्यसो भनेपछि उता साथीदेखि उठेर हेरेर हाम्रो बलरामको बुद्धि, जसले 12 वर्ष वनवास खेद्यो, 1 वर्ष गुप्तवास पठायो, भएको सम्पत्ति लुट्यो, गरिरहेको राज्य खोस्यो। अब यी सबै काम भइसकेपछि बिताएपछि तिमीलाई भने कागज पनि गर्यो, कप्लिनको कागज पनि गर्यो। अब यो सबै काम यी पाँच भाइहरू पाण्डवले गरिसके, बिताइसके। अब पाँच गाउँको कुरा गर्छन् हेर बलराम त भनेर सत्रजितले त्यो बेलाको अवसरमा भर्दा भलाद्मी अगाडि ए दाजुभाइ हो, यो कुरो हुँदैन। नारायण हरि यो बमरीले गरी आज के भएछ, खानु धेरै भएछ सम्झी बसिहाल्यो। नारायण हरि यो बमरीले गरी आज 17 साथीले यो कुरा हुँदैन भनेपछि उतातिर कृष्णको दाजु बलराम पनि आज मैले भनेको कुरो त कसैलाई मन परेन, आज अरूलाई त मन परेन परेन, मेरै भतिजोलाई नि मन परेन के है, कृष्णको छोरै हो, मन परेन भनेपछि अब कृष्ण बलराम भनेको कसैसँग झगडा नगर्ने मान्छे होइन, बिना पत्र गर्ने मान्छे, लडाइँ होस् भन्ने उनको मनमा छैन, लडाइँ गर्नुपर्छ भन्ने उनको मनमा पनि छैन। अब मैले भनेको कुरो मेरै भतिजाले त चित्त बुझेन, अरू कुन चाहिँलाई चित्त बुझ्ला भनेर त्यो बेलाको अवसरमा कृष्णको दाजु बलराम पनि नारायण आए फर्केर। नारायण हरि यो बमरीले गरी यसरी कृष्णको दाजु बलराम फर्केर आए।
यतातिर धर्म राजा युधिष्ठिरले के भन्न थाले भनी शत्रु बाबु नारायणलाई, ए कृष्ण, हामी त जहाँ जान्छौँ, जे गर्छौँ, जे खान्छौँ, वनमा गयौँ हजुरकै शरणमा थियौँ, आज लडाइँ पर्छ भने हामी हजुरकै शरणमा छौँ। आज विराटको घरमा हामीले एक वर्ष गुप्तवास कसैले नचिन्ने गरेर बस्यौँ, यो पनि हजुरकै कृपा हो। कृष्णभन्दा ठुलो त छैन है अरू, कृष्णभन्दा ठुलो अरू केही छैन। अब हामीलाई यहाँ राख्ने हो कि त्यो हाम्रो आदि हरेका धन, जितेका धनहरू, लुटेका राज्यहरू, यो वनमा पठाएका यो पापट्टिहरू के गर्नुपर्छ? हजुरकै कृपा हो। त्यो राजा दुर्योधनलाई के गर्नु पर्छ हामीले भनेर हुँदैन, हामीले भनेर हुँदैन भनेर धर्मको राजा युधिष्ठिरले त्यो बेलाको अवसरमा शत्रु बाबु नारायणलाई नारायण के थाले भन्नलाई। अब आज हस्तिनाको सहरमा आज राजा दुर्योधनका खबर लाने मान्छे पनि हजुरै बाहेक अरू कोही पनि छैन, अरूले सक्दैन। अब हाम्रो दुःख हेर्ने पनि हजुरै हो, हजुरभन्दा बाहेक अरू दुःख हेर्ने मेरो कोही पनि छैन भनेपछि धर्मको राजा युधिष्ठिरले आज आफ्ना मामाका छोरा कृष्ण शत्रु बाबु नारायणलाई यो जे काम गरे पनि हजुरकै जिम्मा हो, मबाट केही हुँदैन। हजुर बरु हस्तिनामा गएर त्यो राजा दुर्योधनलाई एउटा खबर पठाइदिनु पाए हुन्थ्यो, के गर्छन् होला, हाम्रो धनहरू फिर्ता दिन्छ कि दिँदैनन्, राज्य फिर्ता दिन्छ कि दिँदैनन्, यो खबर त तपाईँले पुर्याइदिनुपर्छ है। त्यसै झमेला झगडा त हुँदैन, जे काम गर्दा नि पहिला त खबर त पुग्नै पर्यो, एकैछिन बुझ्न भनेर कोही जानु हुँदैन क्या, पहिला सल्लाह त हुनु पर्यो नि। त्यस्तै आज हस्तिनामा राजा दुर्योधनलाई हाम्रो राज्य फिर्ता दिने कि नदिने, हारेका धन सम्पत्तिहरू फिर्ता दिने, यो खबर हजुरले लगिदिनुहोस् भनेर शत्रु बाबु नारायणलाई उता धर्म राजा युधिष्ठिरले आज हस्तिनाको खबर हजुरैबाट लगिदिनुहोस् भनेर त्यो बेलाको अवसरमा हस्तिनाको शर्मा दुर्योधनको घरमा नारायण खबर पठाए। हस्तिनाको शर्मा दुर्योधनको घरमा हस्तिनाको शर्मा दुर्योधनको घरमा खबर पठाए। नारायण हरि यो बबरेले गरी हस्तिनाको शर्मा दुर्योधनको घरमा शत्रु बाबु नारायणलाई यसरी खबर पठाएपछि हजुर नमस्कार है, यसरी खबर पठाए। उतातिर पाँच भाइ पाण्डवको खबर लिएर शत्रु बाबु नारायण पनि उता हस्तिनाको दरबारमा नारायण ए पुगे पहुँचन। दुर्योधनको दरबारमा पुगे पहुँचन। दुर्योधनको दरबारमा पुगे पहुँचन। यसरी पुगेपछि
पुगे पाउँछन्, पुगेर पाउँछन् एउटै त हो नि कुरो।
यसरी
पुग्यो भने नेपाली, पाउँछ भने हिन्दी।
अब कोहीले बुझ्छ कोहीले कुरा एउटै हो भने यसरी पहुँचाउनु पुगेपछि उतातिर राजा दुर्योधनले पनि आज हाम्रो दरबारमा त शत्रुबाबु नारायण आउनु अरे, के कामले आउनु भएछ कुनी भनेर राजा दुर्योधन पनि त्यो बेलाको अवसरमा कृष्णजीलाई भेट्न भनेर राजा ठुलो राजा नारायण हरि आयो भेट्नलाई,
आयो भेट्न।
नारायण हरि यो बमरीले, नारायण हरि यो बमरीले गरी। अब भन्न त पाँचौँ बेला महाभारतको 18 पर्व भन्यो भने 7 दिन 7 रात पनि।